रवि लामिछाने माथि जान पाउँछ त सर्वोच्च भन्दाखेरि त्यही कार्यविधि संहिताको दफा 73 ले त्यही अन्तिम 10 वर्षभन्दा बढी कैदको सजाय हुने वा जन्म कैदको भन्दा माथिको अपराध भएका मान्छेले मात्रै उच्च अदालतले दिएको आदेशमा चित्त बुझेन भने सर्वोच्च जान पाइन्छ।
अनि अहिलेको समयमा र अहिलेको यो केसमा रवि लामिछाने सर्वोच्च अदालत जाने ठाउँ छैन।
निवेदन दिएर जुन प्रक्रियाबाट उच्च अदालत तुलसीपुरको आदेशलाई बदर गरी पाऊँ भनेर उनी सर्वोच्चमा जान सक्दैनन्। तर उनलाई नेपालको संविधानले कुनै पनि व्यक्तिलाई कुनै पनि तरिकाले थुन्यो भने त्यो थुनाइमा आफूलाई चित्त बुझेन आफू कैदमा बस्नु पऱ्यो भने बन्दी पक्षीकरणको आदेश लिएर जान सकिन्छ। तर यो रवि लामिछानेको सन्दर्भमा बन्दी पक्षीकरण हेबियस कर्पसको रिटको एरिया सीमित हुन्छ। कानुनको उल्लङ्घन विषयवस्तु भएन भने यो तथ्य प्रमाणलाई हेर्न गाह्रो हुन्छ। तर जुन घटनाक्रम अहिले तपाईँले उठाउनु भयो नि, कट एन्ड पेस्ट भएको छ भन्ने सन्दर्भमा न्यायाधीशले जुन कट एन्ड पेस्ट गर्यो, जुन सन्दर्भ मिलेको छैन, यहाँ न्यायिक विवेक पनि प्रयोग गरेको छैन भनेर च्यालेन्ज गर्न सक्ने पनि ठाउँ बन्ला। तर त्यो च्यालेन्ज बन्दी पक्षको निवेदन भन्दा नि यो विषयवस्तु त जसले न्यायाधीशलाई नियुक्ति गर्छ र जसले कारवाही गर्छ यो चाहिँ न्याय परिषद छ।